है
मन परे मलाई लैजाऊ न पोखरा घुम्नलाई। I love you.
ल ल, बाई बाई दिदी, By by है।
Bye.
ल आफै, ओहो सबै है, ओहो हो है, चट चट चट।
आफै। मैले आफै सबले।
नमस्ते सम्पूर्ण साथीलाई, म बलवीर आज पनि उपस्थित भइसकेको छु वास्तविक खबरमा। एकजना जो दाङ जिल्लाको लमहीकी एकजना चेली हुनुहुन्छ ईश्वरीमायाजीसँग कुराकानी गर्न गइरहेको छु। एकदमै रमाइलो हुनेछ आजको बसाइ। म यस्तै सामान्य वास्तविक कुरा नै गर्नेछु आज, अन्तर्वार्ता भन्दा पनि अलिकति रमाइलो हुनेछ। त्यसपछि केही कुराकानी हुनेछ, उहाँको बुवासँग पनि कुराकानी हुनेछ। योभन्दा अगाडि चाहिँ मिडियामा आइसक्नु भएको छ। बुवा नमस्कार, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम धनबहादुर छिनाल अनि लमही नगरपालिका 6 घोरेबास हाम्रो बसाइ।
हजुर हजुर। ए अब थोरै नानीको बारेमा भनिदिनुहोस् न है।
नानीको बारेमा अब यो नानी जन्मने चाहिँ रुकुम जन्मे हो।
हजुर हजुर हजुर
अनि रुकुम जन्मेको अनि 2049 सालमा साउनको महिना 15 गते जन्मेको हो।
हजुर हजुर।
अनि 7 महिनाको 200 ग्राम जन्मे थियो।
ए
अनि 200 ग्राम जन्मेको आफ्नो मम्मीले भनेको थियो, ए 200 ग्रामको बच्चा 7वटा टक्कै मास महिना पुगेका गए भने, खेर गयो भने यो त के झन् के बाँड्दा यो मान्नु हेर्न आयो, यसलाई फाल्यो भने हुन्छ भन्थ्यो।
हजुर हजुर
मैले भने किन फाल्ने, अब बुढा पुरानाले भन्थ्यो कि नपटाएको फाँडोले घाँटी पोल्छ भन्थ्यो, केबाट भोलि पर्सि यही नानीहरूले पाल्छ कि हामीलाई, अब सबै त गइए, यो नपटाइले पाल्ने हो कि किन फाल्ने त, यसले नाना डोना गरौँ।
हजुर हजुर हजुर।
एक हप्तासम्म हामीले नाना डोना गरिन मर्नेको बाटो देख्यो।
ए केही पनि गर्नु भएन है?
केही नगरेको, नाना डोना केही नगरेको, थाङ्नामा लोम पटाएर त्यसै ढोकाले तोडेर राखेको थियो।
हजुर
अनि आज मर्छ कि भोलि मर्छ कि एक हप्तासम्म मरिन यो, न आमाको दुध खाने, ऊ के अलिअलि गाउनबाट गाई भैँसाको दुध माग्दै खुवाइदिने गरेर बचायौँ।
हजुर।
त्यहाँदेखि पछाडि लेतो बनाएर अनि 3 महिनासम्म लेतो खुवाएर बचा हामीलाई।
ए
यो आमाको दुध 3 महिना नखाएको भने बच्यो 200 ग्रामको बच्चा। तर परमेश्वरको शक्ति हो यो, परमेश्वरले हामीलाई दर्शन देखाउनु भएको हो।
हजुर हजुर।
तर बच्छ भन्ने हामीलाई आशा लाग्यो। यो बचेकोदेखि अब मुनिका 4 महिना बचे।
एकदमै उहाँहरू चाहिँ स्वस्थ हुनुहुन्छ है?
सोच यो बहिनी हो, यो कान्छा भाइ यहीँ जन्मे, यिनी दुई भाइ नै यहीँ जन्मे हुन्।
हजुर हजुर
उहाँ पहाडबाट 55 सालमा जन्मेको भाइ, उसको बाबु छ, माइत सुत्केर खान गएको, अब भरे साँझ आइपुग्छ।
हजुर। ए ठिक छ। जस्तो तपाईँहरू पहिले चाहिँ रुकुम बस्नुहुन्थ्यो है, अनि जुन ए 55 सालमा दाङमा आउनुभयो होइन?
रुकुमबाट हामी 55 सालमा चाहिँ बसाइसरेर लमहीमा आयौँ। हजुर,
नानी चाहिँ कति 49 सालको है?
49 सालको,
ए दिदी मेरो त है दिदी।
49 सालको साउनको हो यो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि
अनि हाम्रो ईश्वरी दिदी चाहिँ धेरै मेला महोत्सवमा पनि जानुहुन्छ, नाच्नुहुन्छ गाउनुहुन्छ है।
हजुर मेला हजुर
कहिलेदेखि यस्तो गाउने नाच्ने गर्नुभयो?
खै त्यो त अब हामी अब 55 सालमा आयौँ, त्यस्तै अब कति सालदेखि 2-3 वर्ष पछाडिबाटै हामी त्यस्तै अब सुर्खेत पहिला सुरुमा त दाङमा यो दाङ बागलुङको खगेन्द्र थापा र मन्जु घिमिरे भन्ने चितवनको त्यसलाई लिएर आथे गरे।
हजुर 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 हजुर
म त इन्डियामा थिएँ, हजुरको अन्टीले चाहिँ लगेर गएछन्, यो नानीले लगेछन् गएछन्। जाँदाखेरि जम्मा कति 2 दिन कि 3 दिन थियो अरे बाँकी लास्टमा अर्काको गाउँका मान्छे कहाँ न कहाँ बागलुङका मान्छे आएर यहाँ पैसा लगेर जान्छन् भने हाम्रो नानी घोरेबास छ गरे एउटा रुकुमको नानी म ल्याउन जान्छु भनेर रुकुमकै मान्छे हुन् तिनी, हाम्रै जिल्लाका मान्छे तिनी आएर लगेछन् क्या, आमा छोरीले लग्छन् र त्यही पनि कति 4 दिन बसाले आउनु गरे, 4 दिन बसालेको कति 12,000 दिएछन्।
हजुर हजुर
भित्रको नानीको यताउता गर्दा 10-15 हजार भयो होला।
हजुर
अनि त्यतिखेरबाट हामीले खै त अब यस्तो गरे हुने रहेछ भने हामीले भन्यौँ कि इसाईले किन यस्तो गर्ने, अर्काको पत्थर भार किन बोक्ने भन्दाखेरि फेरि यसको मम्मीको दर्शनमाथि हामीले जान्नौँ यसो अब मेलामा जाने हाम्रो इसाई धर्म मान्छौँ, हामीले जान्नौँ यसो होइन, त्यहाँ त जाँड रक्सी खान्छन् अनि गाना गर्छन् अनि हामी जान्नौँ भन्दाखेरि यो जाँड रक्सी खाने होइन केही होइन यो भनेर सपनामा दर्शनै देखाइदिएका।
हजुर हजुर
ल हेर कहाँ छ जाँड रक्सी छ, पुरा स्टलहरू प्याक भएको देखाइदियो अरे कि दर्शनमा, अनि त्यहाँ लैजाऊ भन्दाखेरि बल्ल हामी मेला लगे हमके।
हजुर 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 हजुर।
त्यो परमेश्वरले दर्शन दिएको ठिकै छ त जाम त भन्ने कुराले हामी गयौँ।
ए
त्यहाँदेखि गयौँ र अब जाने त अब पश्चिमबाट पूर्वसम्म अब पुग्यौँ। तर जता कतै यसको प्रमाणपत्र बेलायत पनि पुग्यो, गिनेस बुकमा लेखाने भनेर, त्यो पनि थर्डमा आयो भने, त्यहाँबाट अहिले दोस्रोमा आयो भने, अनि त्यही पनि अझसम्म पनि केही थाहा छैन।
हजुर, एकदमै। हजुर हजुर
अनि दुनियाँले भने कि ल परिचय पत्र बनाउनु पर्छ, नागरिकता बनाइदियो, उसले त भत्ता पाउँछ भने दुई बहिनीको भत्ता बनाउनु माथि जिल्लामा गएर भत्ता बनाएर रातमा डाँडाबाट परिचय पत्र बनाई नागरिकता बनाएर माथि गई परिचय पत्र दिदीको र यसको गरिकन एउटाको ग एउटाको ख नम्बरको पेलो र सेतो कागज दिएछन्।
हजुर। ए जुन उतातिर हुनुहुन्छ नि दिदी?
हजुर, यहाँ भित्र छ नि, हो त्यही हो।
ओ हजुर हजुर। ए
अनि यिनी दुई बहिनीको भत्ता अझसम्म पाएको छैन। अनि नगरपालिकामा गएर 2-3 दफे भएको फर्म भरेको पठाइदिन्छौँ हामी भन्छन्, अझसम्म थाहा छैन।
हजुर हजुर। अझैसम्म केही त्यस्तो गर्नु भएको छैन है?
केही गरेको छैन। त्यसले गर्दा कति गर्ने कति टाउको दुखाने भनेर माया मारेको छु मैले।
हजुर हजुर, पक्कै पनि।
सबले भन्छन् यसले भत्ता पाउँछ भन्छन्, स्कुलमा जाऊ भत्तै पाउँछ भन्छन्, गाडीमा जाऊ भत्तै पाउँछन् भन्छन्, मेला ठाउँ जाँदाखेरि यिनीहरूले भत्ता पान्न। यो तिम्रै नगरपालिकाको गल्ती हो।
हजुर हजुर
फेरि जाऊ र वडा कार्यालयमा जाऊ, फेरि भन नगरपालिकालाई भन, अनि भन्नै पर्छ भन्यो भने।
हजुर। अब सबै मिडियाका साथीहरू पनि आउनुभयो, धेरैले चाहिँ भिडियो देखाउनु भयो होइन, संसारकै नेपालकै होची महिला भनेर पनि धेरैले चाहिँ भिडियो प्रस्तुत गर्नुभयो।
हजुर हजुर, हो
त्यहाँबाट पनि यहाँका नगरपालिका वडा कार्यालयले पनि केही चासो दिनुभएको छैन है।
अझ पनि केही चासो गरेको छैनन्।
हजुर, त्यो पहल चाहिँ गर्नुपर्छ। हामीले पनि अनुरोध गर्छौँ, जति पनि वास्तविक खबर हेर्नु भएको छ उहाँले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले पनि उहाँको लागि केही सोच्नुपर्ने हुन्छ। एउटा विपन्न परिवारमा यो एउटा खोलाको छेउमा लमहीको हाइवेदेखि अलिकति यता खोला तरिसकेपछि आउँछ घोरेबास भन्ने ठाउँमा हाम्रो दिदीको घर चाहिँ है। अब दिदीसँग म रमाइलो कुराकानी गर्छु। कति वर्ष पुग्नुभयो अरे तपाईँ? दिजु कति रे?
26 वर्ष, 26 वर्ष भयो बनाउन, 26।
26 है।
अलि साह्रै बनाउन कति गरे?
कुन कुन छोरी तपाईँ?
जेठी।
जेठी।
ओहो, जेठी है। जेठी पनि सबभन्दा सानो किन त?
यस्तै भयो त।
यो फुली कसले किनिदिएको?
बाबाले,
बाबाले।
हो, बाबाको माया लाग्छ कि मम्मीको धेरै?
बाबाको पनि लाग्छ, मम्मीको पनि
मम्मीको लाग्छ सबैलाई।
हो।
सबैको।
सबै।
अनि दिदीलाई त नाच्न नि आउँछ रे, गाउन नि आउँछ रे, एउटा गीत सुनौँ न त है। ल ताली म बजाइदिन्छु ल हातले, तपाईँले गाउने है। ल ल है सरर ल झिम झिम सानो।
ल ल
ल दिदीको नाचो हेर्छौँ है, हुन्छ? म गीत गाइदिन्छु ल। सालको पातको टपरी ल है सरर चट चट ल हेरौँ ईश्वरी दिदीको नाचो। आहै आहै ईश्वरी दिदीको कति राम्रो हाँसो, अरूलाई के चासो। आहै ल अब गीत सुरु गरौँ है। पानीको रिस गर्ने माछी कहाँ होला र सानो, हे पानीको रिस गर्ने माछी कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु, ए हे बरै हे बरै।
मनिषसँग गराएको।
दिदी यता हेर्नु त, यता यता हेर्नु त ल।
नाच्दिनु है, नाच्दिनु।
ए ईश्वरीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। आहै चट चट चट। आहै बाबाको धेरै माया लाग्छ है? हो, बाबाको धेरै माया लाग्छ। अनि तपाईँलाई को को भेट्न आउनुहुन्छ साथीहरू?
सबै साथीहरू भेट्न आउँछ।
हो, कसको साथी मध्येमा कसको धेरै माया लाग्छ? रोमाको लाग्छ कि प्रियाको लाग्छ कि कसको लाग्छ?
धेरै लाग्छ।
कसको
धेरै।
कसको लाग्छ धेरै? होइन, कसको लाग्छ? रोमाको धेरै माया लाग्छ कि प्रियाको लाग्छ कि आमाको लाग्छ कि बाबाको लाग्छ कि कसको लाग्छ?
ए हो, प्रियाको है। अनि यो गाजल कसले लगाइदिया तपाईँलाई?
बहिनीले।
बहिनीले है, तपाईँको बहिनीले। अनि लाली कसले लगाइदिया नि?
आफै।
आफै? ओहो, सबै है।
मैले आफै सबैले।
ओहो हो, नाच्न आउँछ, गाउन आउँछ, कस्तो राम्रो कला छ है दिदीको। तपाईँले हेर्नु भएको छ नि? ल अब नमस्ते गरेर, ओहो स्याबास, नमस्ते गरेर अब टाटा टाटा भनिदिनु पऱ्यो है।
नमस्ते बनाउ त।
ल टाटा। अनि एन फ्ल्याङ किस पनि गर्नु पऱ्यो। ल ल I love you भनिदिनु पऱ्यो।
I love you.
ल ल बाई बाई दिदी, By by है।
Bye.
ल ल ल बाई।
Hello, bye.